विभिन्न किसिमको मन्त्रहरू छापिएको हुन्छ यसमा। अब यो छापेको कारणले गर्दाखेरि चाहिँ आज हामीले सबैले उच्चारण गर्न पाउँदैन। अब उच्चारण गर्नु नपाएको कारणले गर्दा आज हामीले यहाँ टाँगेको कारणले गर्दा हावाले आएर यो एकपल्ट हल्लिँदाखेरि पनि त्यो उच्चारण गरेको जस्तो, पढेको जस्तो हुने, फल पाउने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी डाँडाकाँडामा अनि लुङदरहरू लगाउने चलन छ। अब हामीले पापहरू तीन किसिमको पापहरू गर्छ अरे। शरीरले पाप गर्छ, वचनले पाप गर्छ र मनले पाप गर्छ। हामीले माला गर्दाखेरि जहिले पनि यो हातले गर्ने, अनि यहाँदेखि चाहिँ यसरी अब देब्रे यसरी आफूपट्टि घुमाएर चाहिँ गर्ने हामीले, किनभने कोरा भनेको चाहिँ सुल्टापट्टिबाट गर्दाखेरि चाहिँ यसरी देब्रेपट्टिबाट यस्तो गरेर कोरा गर्छ नि, उल्टा कोरा गर्दैन नि। त्यस्तै हामीले यो माला गर्दाखेरि पनि उता नपल्टाएर चाहिँ यता यो हातले चाहिँ यस्तो गरेर चाहिँ यसरी तान्ने हो अगाडि आफ्नोपट्टि। शुद्धिकरण गर्नुको लागि चाहिँ त्यो साङहरूले चाहिँ शुद्ध गर्ने, त्यो भित्र भएको मेङ्गा भनेको पञ्च औषधिहरूले चाहिँ शुद्धि गर्ने, अनि उहाँहरूको त्यो धिपहरू शुद्धि गरेको कारणले गर्दा, हामीमा लागेको मैलाहरू शुद्धिकरण गरेको कारणले गर्दा चाहिँ उहाँहरू जाति हुने, जाति। राख्नुभयो है। अनि यसलाई म एक एक गरेर अब पस्टाउने कोसिस गर्दछु। र उहाँले सर्वप्रथममा यहाँनिर लागिरहेको धज्जोहरू, अब यो पाँच रङको ध्वजाहरू धेरै देखिरहेको छ र यसको विषयमा उहाँले प्रश्न राख्नुभयो। अब यो चाहिँ हामीले धेरै भन्ने तरिकाहरू रहेछ, कसैले छुलुङ पनि भन्दो रहेछ, अनि कसैले लुङता पनि भन्दो रहेछ, अनि लुङदार पनि भन्ने चलनहरू रहेछ। अनि योहरू चाहिँ अब सबै जे भने तापनि त्यसको अर्थ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ यसमा अब मन्त्रहरू लेखिएको हुन्छ। अनि यो मन्त्रहरूलाई चाहिँ अब हामीले लुङ भनेको चाहिँ लुङदर भनेर भन्दो रहेछ। अब साधारणमा अहिले उहाँले भन्नुभयो जस्तै लुङ भन्नाले चाहिँ हावा, धर भन्नाले चाहिँ हामीले अब यो लुगालाई पनि बुझिन्छ, अब यो झन्डाहरूलाई पनि बुझिन्छ। हावाले फरफराउने झन्डालाई चाहिँ हामीले लुङदर भनेर भनेको रहेछ। अब हावाले यो लुगा चाहिँ किन यसमा मन्त्रहरू लेखेर छापेर यसरी फरफराउनु पर्ने त भन्दाखेरि चाहिँ अब यहाँनिर लेखिएको मन्त्रहरू चाहिँ लामाले उच्चारण गर्ने, पढ्नेहरू हुन्छ। अब यसमा लुङता भन्ने हुन्छ। अघि यहाँ हाम्रा लामा साथीले भन्नुभयो जस्तै हाम्रो विघ्न बाधाहरू हटाउनुको लागि भर्से नाम्सलहरू अनि सम्पल लुन्डुपहरू, आफ्नो काम कुरोहरू पूर्ण हुनको लागि सम्पल लुन्डुपहरू, ढोलमाका मन्त्रहरू, त्यस्तोहरू धेरै विभिन्न किसिमको मन्त्रहरू छापिएको हुन्छ यसमा। अब यो छापेको कारणले गर्दाखेरि चाहिँ आज हामीले सबैले उच्चारण गर्न पाउँदैन। अब उच्चारण गर्नु नपाएको कारणले गर्दा आज हामीले यहाँ टाँगेको कारणले गर्दा हावाले आएर यो एकपल्ट हल्लिँदाखेरि पनि त्यो उच्चारण गरेको जस्तो, पढेको जस्तो हुने, फल पाउने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसरी डाँडाकाँडामा अनि लुङदरहरू लगाउने चलन छ। अब यसको हावाले कतिपय भन्दाखेरि हामीले प्रत्यक्ष रूपमा आँखाले देख्ने र अप्रत्यक्ष रूपले देख्ने धेरै प्राणीहरू हुन्छ। जस्तै आज हामीले तपाईँहरूलाई मेरो आँखाले प्रत्यक्ष रूपमा देखिरहेको छ भने आज यसरी हामीले धर्मदेशनाहरू दिएको बेलामा अप्रत्यक्ष रूपले हामीले हाम्रो यो बाहिरी आँखाले देख्नु नसक्ने कतिपय आत्माहरू भनौँ, साधारण रूपमा भन्यो भने कति आएर सुनिरहेको हुन्छ। त्यस्तै यो भर भन्छ, यो बिचको जग्गामा चाहिँ धेरै त्यस्तोहरू पनि बसेको हुन्छ, कति अशान्ति भएर पार नभएकोहरू। अनि उनीहरूले पनि यो यसको लुङदरमा लागेको हावा लागेर उनीहरूमा पनि पर्दाखेरि उनीहरूको पनि शान्त भएर चाहिँ पार हुने, त्यस्तो भएको कारणले गर्दा अब यो लुङदरहरू लगाउने चलनहरू छ। अब यो पाँचवटा रङको किन लगाउनु पर्ने त भन्दाखेरि चाहिँ यसमा धेरै किसिमको कुराहरू आउँछ। अब पाँच रङकोमा चाहिँ अब प्रथममा चाहिँ पञ्च रङ चाहिँ पञ्चबुद्धको रङ पाँचवटा ग्यालवा रिङ्गा भनेर भन्छ नि। हाम्रो यता गाउँतिर चाहिँ अब धेरै राम्रो चलन रहेछ नि, यो मानी दोहोराहरू गीत गाउँदाखेरि पनि ग्यालवा रिङ्गाको व्याख्यान गर्ने हो। ती पञ्चबुद्धको शरीरको रङ चाहिँ पाँचवटा, निलो, सेतो, रातो, हरियो र पहेँलो। त्यो पञ्चबुद्धको शरीरको रङको अनुसारले चाहिँ पाँचवटा रङहरू लगाएको। अनि अर्को चाहिँ हामी मानिसको शरीरभित्र चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले बाहिरबाट देख्दा यो मासु हाड भए तापनि हामीभित्र चाहिँ पञ्चतत्व हुन्छ। हो, त्यो पञ्चतत्वको पनि रङ एक एकवटा तत्त्वको।
माटो, हावा, पानी, आगो र लुङ भनेर यो नम्बर चिपे खाम भनेर पाँच पञ्चतत्व। त्यो पञ्चतत्वको यसमा पनि यो पाँचवटा रङलाई राखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब यो लुङदरहरू टाङ्दाखेरि चाहिँ प्रायः जस्तो हाम्रो अब आफ्नो ग्रह दशा जानको लागि, आफ्नो यो ग्रहहरू राम्रो हुनुको लागि भनेर लगाइन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो ग्रह दशाहरू भनेको पनि हामीभित्र भएको खामहरू, त्यो पञ्चतत्वहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि चाहिँ हामीमा दुख बिमारहरू आउने, त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नोमा कुन चाहिँ तत्त्वको चाहिँ कमी भएको छ त्यही तत्त्वको कलर अनुसारले चाहिँ हामीले यो लुङदरहरू लगाउन सक्यो भने त्योसँग मेल खाएर चाहिँ अनि राम्रो हुने। त्यो भएको कारणले गर्दाखेरि चाहिँ पञ्चतत्वको रङ अनि पञ्चबुद्धको रङ अनुसारले चाहिँ यो पाँचवटा निलो, सेतो, रातो, हरियो, पहेँलो गरेर चाहिँ हाम्रो यो अहिले लुङदरहरू लगाउने चलन भएको हो। र अर्को प्रश्न चाहिँ यो ठेङ्गो, अब यो माला चाहिँ हामीले अब लामाले मात्रै गर्ने चाहिँ होइन, अब सबैले गर्नुपर्ने। अनि किन गर्नुपर्ने भन्दाखेरि चाहिँ अब भगवान् बुद्धको उयसमा चाहिँ धेरै उपायहरू बताउनु भएको छ। उहाँ चाहिँ उपायले भरिपूर्ण भएको कारणले गर्दा अब हामीले अहिले अघि यहाँ खेन रिम्पोछेले भन्नुभयो जस्तै हामीले पापहरू तीन किसिमको पापहरू गर्छ अरे। शरीरले पाप गर्छ, वचनले पाप गर्छ र मनले पाप गर्छ। अब शरीरले गरेको पापहरू शुद्ध गर्नको लागि अब शरीरले नै हामीले कष्ट गर्नुपर्ने। त्यो कारणले गर्दा अब यो मालालाई चाहिँ शरीरले हाम्रो हातले चाहिँ यस्तो गरेर घुमाउने, अघि उहाँले भन्नुभयो जस्तो यस्तो बाहिर घुमाउँदैछ नि दाइ, यसरी बाहिर नघुमाएर चाहिँ हामीले यो मालालाई चाहिँ अब यो टुप्पोमा चाहिँ गुरु भनेर पनि भन्दो रहेछ कतिजनाले है मालामा चाहिँ। अब यो चाहिँ हामीले कहिले पनि आफ्नो शिरमा राख्ने, गुरु भनेको जहिले पनि शिरमा राख्ने भएको कारणले गर्दा यसलाई चाहिँ नागेर नजाने। हामीले माला गर्दाखेरि जहिले पनि यो हातले गर्ने, अनि यहाँदेखि चाहिँ यसरी अब देब्रे यसरी आफूपट्टि घुमाएर चाहिँ गर्ने हामीले, किनभने कोरा भनेको चाहिँ सुल्टापट्टिबाट गर्दाखेरि चाहिँ यसरी देब्रेपट्टिबाट यस्तो गरेर कोरा गर्छ नि, उल्टा कोरा गर्दैन नि। त्यस्तै हामीले यो माला गर्दाखेरि पनि उता नपल्टाएर चाहिँ यता यो हातले चाहिँ यस्तो गरेर चाहिँ यसरी तान्ने हो अगाडि आफ्नोपट्टि। अनि यो गर्दाखेरि चाहिँ अब यो शरीरले चाहिँ यो माला तानिरहेको छ। शरीरले माला तानेको कारणले गर्दाखेरि चाहिँ शरीरले गरेको पापहरू शुद्ध भइरहेको हुन्छ। अब यो माला तान्दाखेरि त हामीले त माला यसरी तान्दा त 1 2 3 4 भनेर त गन्दैन नि। अब पहिला एक जग्गामा चाहिँ एकजना मामलाई चाहिँ माम माला गर्नुपर्छ भनेर अरे, अब धर्म गर्नुको लागि त माला गर्नुपर्छ भनेर, अनि माला गर्नुपर्छ भन्दा चाहिँ त्यो मामलाई चाहिँ उसको नातिले एउटा माला किनेर ल्याइदिएछ अरे। अनि माम चाहिँ बसेर पलेटी कसेर 1 2 3 4 5 भन्दै माला गर्दो रहेछ अरे। अब माला गर्नु भनेको त हामी त गन्ती हो नि अब 1 2। त्यो कारणले गर्दाखेरि माला गर्न भनेको चाहिँ मालाको योसँगले चाहिँ हामीले मन्त्र उच्चारण गर्नुपर्ने। अब जेको भए पनि मणि गर्दैछ भने ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर यसरी आफूपट्टि घुमाउने। अब वज्रगुरु जप्दैछ भने ओम आहु वज्रगुरु पेमा सिद्धि हुँ भनेर एउटा तान्ने, ओम आहु वज्रगुरु पेमा सिद्धि हुँ भनेर एउटा तान्ने। त्यसो गरेर चाहिँ यसरी माला तान्दै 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 जाने। त्यसो गर्दा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब यो हातले यस्तो तानेको कारणले गर्दा हामीले शरीरले गरेको पापहरू शुद्ध हुने। ओम मणि पद्मे हुँ भनेर हामीले वचनले बोलेको कारणले गर्दा हामीले वचनले गरेको पापहरू शुद्ध हुने। अब यो मणि पढ्दाखेरि फेरि मन पनि हामीले चेरेजी अवलोकितेश्वरलाई सम्झेर गर्ने, उहाँको सम्झना गरेको कारणले गर्दाखेरि हामीले वचन यो मनले गरेको पापहरू शुद्ध हुने, त्यस्तो उपायहरू हो। त्यो कारणले गर्दाखेरि चाहिँ यसरी ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भन्दै यो माला एक राउन्ड सबै गएर चाहिँ अब यहाँ आइसकेपछि चाहिँ अब यसलाई काटेर जाने होइन। फेरि अब यहाँ टुप्पोमा आएपछि ओम मणि पद्मे हुँ भनेपछि फेरि यता नगएर चाहिँ फेरि यहाँबाट यतै फर्किने, यस्तो गरेर फेरि यहाँदेखि सुरु गर्ने। अब यो गुरुलाई चाहिँ उता काटेर जाने होइन, यहाँ पुग्यो फेरि यसलाई यस्तो गरेर चाहिँ फर्काएर अनि फेरि यहाँदेखि ओम मणि पद्मे हुँ, ओम मणि पद्मे हुँ भनेर जप्ने। अब मणि जप्ने बेलामा हो भने हामीले 6वटा अक्षर जप्छ यहाँसम्म ओम मणि पद्मे हुँ भनेर। यहाँ पुग्दाखेरि चाहिँ ओम मणि पद्मे हुँ री भनेर चाहिँ री जप्ने अरे। अघि 6वटा ओम मणि पद्मे हुँ भन्दाखेरि 6वटा लोकको बुद्धको बीच मन्त्र हो। त्यो जप्नाले हामीले देव, असुर, मनुष्य, प्रेत, पशु, नरक 6वटा लोकमा जन्म नहुने।
अब त्यो छ लोकमा जन्म नभएपछि कहाँ जन्मिनु पर्यो त भन्दाखेरि चाहिँ अन्तमा गएर यहाँ पुग्दाखेरि री भन्दाखेरि चाहिँ देवाचिङ्गी सिंखामा हामीले मान्छे मरेपछि फुवा गर्नुपर्छ भन्छ नि, साङ्गे होपमे अमिताभ बुद्धको क्षेत्रमा जन्म हुनुको लागि चाहिँ री भनेर चाहिँ हामीले माला गर्ने तरिका चाहिँ यसो हो। अनि त्यसरी माला गर्दाखेरि चाहिँ यसरी दाहिनेपट्टि चाहिँ मालाहरू गर्ने भने चाहिँ राम्रो हुन्छ। अनि साङ भनेको चाहिँ अब साङ भन्नाले के बुझाउँछ भन्दाखेरि चाहिँ शुद्धिकरण, शुद्धलाई बुझाउँछ साङ भन्नाले चाहिँ। अब यसमा साङको पनि धेरै तरिकाहरू छ। अब साङमा चाहिँ साङजे भन्छ, त्यसमा कार्सुम ङर्सुम भनेर चाहिँ तीन किसिमको सेतो पदार्थहरू, अब जस्तै दुध, दही, घिउहरू, अनि यसमा पञ्च औषधिहरू मेन्गा भन्छ, पञ्च औषधिहरू हालेर, अनि त्यसमा फेरि नर्सुमहरू भनेर तीन किसिमको गुलियो चिजहरू हालेर, महहरू त्यस्तोहरू हालेर, अनि लुगाहरू सबै सफा 5 रङको लुगाहरू हालेर चाहिँ अनि त्यो बनाएर चाहिँ साङ गर्ने। अब त्यो साङमा चाहिँ अनि विष नभएको, यो विष नभएको झारपात बाहेक चाहिँ अनि राम्रो झारपातहरू, विष नभएको झारपातहरू अब जस्तै अघि यो रुखको पत्ताहरू हालेर चाहिँ यो साङ गऱ्यो नि। अब यो साङ बाल्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसले चाहिँ प्रकृतिमा चाहिँ धुवाँ जाँदाखेरि चाहिँ मैला नहुने कुरोहरू चाहिँ साङ बाल्नुपर्छ। हामीले कति जग्गामा साङ बाल्दाखेरि प्लास्टिकहरू हाल्दो रहेछ नि, रबरहरू प्लास्टिकहरूले चाहिँ हाम्रो यो प्रकृतिलाई, यो हाम्रो अहिले जुन हामीले सास लिइरहेको यहाँनिर अक्सिजन भन्छ है, एउटा जुन उयो छ त्यसलाई चाहिँ प्रदूषण बनाउँछ अरे, त्यसलाई चाहिँ मैला बनाउँछ। त्यो मैला बनायो भने चाहिँ हामीले साङ भनेको चाहिँ शुद्ध गर्नुको लागि। अब यसमा दुई किसिमको फाइदा रहेछ। हामीले अघि यहाँ लामाले भन्नुभयो जस्तै साङ गर्दाखेरि चाहिँ अब यो धुवाँ लगाएर चाहिँ लामाले पढ्यो नि, पढ्दाखेरि चाहिँ अब यो सिमी भूमि हाम्रो देव देवताहरू भनेको चाहिँ अब यो जति पनि यहाँनिर भएको देव देवताहरू चाहिँ अब सांसारिक देव देवताहरू चाहिँ मान्छे जस्तो हो अरे, लुहरू भन्छ नि, अब यो नाग देवताहरू, उहाँहरू चाहिँ मान्छेभन्दा पनि तल्लो स्तरको जीवन हो। उहाँहरूलाई चाहिँ मैलाहरू भयो भने चाहिँ के हुन्छ अरे, बिमार हुन्छ अरे। अब यो गाउँठाउँको देवी देउराली भन्नेहरू यस्तोहरू पनि मैला भयो भने बिमार हुन्छ उहाँहरू। अब उहाँहरूको त्यो बिमार जाति हुनुको लागि हामी मान्छे हो भने बिमार भयो भने डक्टरकोमा गएर औषधि खाने। अब उहाँहरू त बिमार हुँदाखेरि के का कारणले बिमार भयो भन्दा त्यो मैलाको कारणले। अब त्यो मैलालाई शुद्धिकरण गर्नुको लागि चाहिँ त्यो साङहरूले चाहिँ शुद्ध गर्ने, त्यो भित्र भएको मेन्गा भनेको पञ्च औषधिहरूले चाहिँ शुद्धि गर्ने। अनि उहाँहरूको त्यो धिपहरू शुद्धि गरेको कारणले गर्दा, हामीमा लागेको मैलाहरू शुद्धिकरण गरेको कारणले गर्दा चाहिँ उहाँहरू जाति हुने, जाति भयो भने चाहिँ त्यो साङ गर्नेलाई चाहिँ उहाँहरूले आशीर्वाद दिने, त्यस्तो पनि हो रहेछ। अनि साइन्टिफिक अब वैज्ञानिक उयोले पनि अहिले वैज्ञानिकहरूले पनि के भन्दो रहेछ भन्दा चाहिँ हाम्रो जुन अब यो शास्त्रमा साङ भनेको चाहिँ के के चाहिँ बाल्नुपर्छ भनेर भनेको रहेछ। हो त्यो शास्त्रमा उल्लेख गरेको अनुसारले साङ बाल्नाले चाहिँ हाम्रो यो वातावरणमा भएको अब जुन अक्सिजन छ त्यसलाई पनि शुद्ध पार्दो रहेछ अरे। त्यो कारणले गर्दाखेरि चाहिँ भगवान् बुद्ध भनेको चाहिँ कस्तो भन्दाखेरि चाहिँ अहिले भगवान् बुद्धलाई चाहिँ मानिसहरूले साइन्टिस्ट भनेर भन्दछ नि, वैज्ञानिक। प्रत्येक कुरो उहाँले जान्नुभएको थिएछ, भूत भविष्य वर्तमान जान्नुभएको थिएछ, यो संसारमा भएको प्रत्येक चिजको उहाँले अर्थ बुझ्नु भएको थिएछ। त्यो कारणले गर्दाखेरि चाहिँ उहाँले जति पनि व्याख्यान गर्नुभएको छ, त्यो साङमा हाल्ने जति पनि जेहरू, त्यो जति पनि सामानहरू छ, त्यसले गर्दाखेरि चाहिँ अक्सिजन यो हाम्रो वातावरणमा भएको यो हावालाई पनि शुद्ध बनाएर चाहिँ त्यो हावा चाहिँ हामीले सास फेर्नाले पनि हामीलाई राम्रो हुने। अहिले हामी काठमाडौँमा गएर सास फेर्दाखेरि शुद्ध हावा हामीले सास फेर्न सक्दैन नि, तर यो साङ बालेको कारणले गर्दाखेरि चाहिँ यो हावालाई पनि शुद्धिकरण गरेर चाहिँ त्यो सास फेर्दाखेरि हामीलाई फिजिकल्ली हाम्रो यो शरीरमा पनि फाइदा हुने। अनि त्यसको साथसाथै सबै सबै मैलाहरू शुद्ध गर्नुको लागि चाहिँ साङ बालिने गर्दछ। साङ भनेको शब्द नै साङ, साङबो भन्छ नि हामीले, राम्रो शुद्धिकरणलाई चाहिँ शुद्ध सफालाई चाहिँ के भन्छ, साङ भन्छ। जति पनि अशुद्धहरूलाई शुद्ध गर्नलाई चाहिँ हामीले साङहरू गर्ने, साङ पढ्ने गर्दछ। अनि अब मार्मे भनेर भन्नुभयो उहाँले है, मार्मे भनेको चाहिँ अब मार भनेको हामी सबैले जानिरहेको हो, मार भनेको घिउलाई बुझिन्छ। अहिले हामीले अब घिउ भन्यौँ, डाल्डा भन्यो भने मार भनेको चाहिँ डाल्डा, मे भनेको चाहिँ आगो। त्यो मारबाट बालिएको आगोलाई चाहिँ मार्मे भनेर बताएको छ हामीले। अनि औलोके भनेर पनि भन्दछ, संस्कृत भाषामा चाहिँ औलोके भनेर भन्दछ।
अवलोके भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सम्पूर्ण लोकलाई चाहिँ उज्यालो बनाउनेलाई चाहिँ अलोके भनेर बताएको रहेछ। सम्पूर्ण लोकहरूलाई चाहिँ अज्ञानतामा परेको त्यो अन्धकारको लोकलाई चाहिँ उज्जवल बनाउनेलाई चाहिँ अलोके भनेर हामीले संस्कृतमा पढ्दाखेरि चाहिँ आर्गम पादम पुष्पे दुइबे अलोके भन्छ नि। अनि हामीले टिबेटनमा पढ्दा चाहिँ मार्मे भनेर भन्छ, नङसल पनि भन्दछ। नङसल भनेको चाहिँ हाम्रो भित्र भएको भित्री कुरोलाई चाहिँ सल्सी गर्ने, सफा गर्ने, थाहा हुनेलाई चाहिँ नङसल पनि भनेको छ। अब यसको धेरै हुन्छ, बाहिरी, भित्री र गोप्य भनेको जस्तै। तर अहिले साधारणमा बुझ्नुपर्दा चाहिँ मार्मे भनेको चाहिँ घिउको बत्ती। अब त्यो घिउको बत्ती किन बाल्नु पर्यो त भन्दाखेरि चाहिँ अघि भने जस्तो त्यो पनि उपाय मार्ग हो। अब हामीलाई चाहिँ यो मार्मे बाल्दाखेरि चाहिँ एउटा घिउको बत्ती बाल्दा चाहिँ जसरी अन्धकारलाई चाहिँ उज्यालो बनाउँछ। अब अन्धकार भएको छ भने हामीले बत्ती बाल्दा त्यो अन्धकार हटेर चाहिँ उज्यालो हुन्छ नि। त्यस्तै हामी संसारमा छ लोकमा परिरहेको प्राणीहरू चाहिँ के को कारणले गर्दा चाहिँ यो छ लोकको दुःखमा भौतरिनु परेको भन्दाखेरि चाहिँ हामीमा भएको अज्ञानताको कारणले गर्दा, अज्ञानताको अन्धकारले गर्दाखेरि। अब हामीमा भएको अन्धकार, अज्ञानताको अन्धकारलाई उज्यालो बनाउनको लागि चाहिँ के को जरुरी पर्दछ भन्दाखेरि चाहिँ हिसे भन्छ। अब ज्ञानको ज्योति चाहिँ चाहिएको छ। अब त्यो ज्ञानको ज्योति चाहिँ हाम्रो अन्धकारलाई हटाउनुको लागि ज्ञानको ज्योति चाहिएको, अनि यो उज्यालोलाई अँध्यारोलाई हटाउनुको लागि चाहिँ एउटा बत्ती बालेर चाहिँ हामीले यो मर्मे बालेर चाहिँ हामीमा भएको राग, द्वेष, मोह, अहङ्कार, घमण्डको अन्धकार हटेर चाहिँ आज यो बालेको फलले गर्दाखेरि चाहिँ सर्व प्राणीमा अन्धकारमा परेको सर्व प्राणीहरू चाहिँ ज्ञानको ज्योति बल्न सकोस् भनेर चाहिँ हामीले यो मार्मेहरू बालेको। अनि मार्मे बाल्नाले चाहिँ त्यसरी फाइदा पाउँछ। र अब मर्ने मान्छेको नाममा मार्मे बाल्दैछ भने अनि ती मर्ने मान्छे, आफ्नो मर्ने मान्छे लगायत यो संसारको दुःखमा परेको ती छुटेर गएको मृत भएको जति पनि मृत भएकोहरू छ उहाँहरूको अज्ञानता अन्धकारहरू हटिएर चाहिँ उहाँहरूमा पनि यो मार्मे बलेको जस्तै ज्ञानको ज्योति चाहिँ परेर चाहिँ अनि उहाँहरू यो संसारको दुःखबाट मुक्ति होस् भन्ने भावना गरेर चाहिँ हामीले अब यो मार्मेहरू बाल्ने गर्दछ। अब अहिले एकछिनमा यहाँ मार्मे मेलम हुन्छ, अनि मार्मे मेलमको बेलामा तपाईँहरू सबैलाई यो मार्मेहरू दिइन्छ। समात्दाखेरि तपाईँहरूले त्यस्तो सम्झिने, म आफै पनि अज्ञानताको अन्धकारमा भौतरिरहेको छु, त्यो अन्धकारबाट मुक्ति हुनुको लागि ज्ञानको ज्योति बल्नेको लागि चाहिँ यो मार्मे चढाइरहेको छु। मेरो आजभन्दा अगाडि आफ्नो बाजे बराजुदेखि आफ्नो इष्टमित्र घर परिवारहरू जो जति पनि बितेर गएको छ उनीहरू पनि कुनै अन्धकारमा, अब यो छ लोकको अन्धकारमा भौतरिरहेको होला। अनि उनीहरूमा पनि यो आज मैले बत्ती बालेकोले गर्दाखेरि, यो बत्ती चढाएको प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूमा पनि ज्ञानको ज्योति, यो बत्ती बले जस्तै उहाँहरूकोमा पनि ज्ञानको ज्योति चाहिँ उत्पन्न भएर चाहिँ अनि उहाँहरू पनि मुक्तिको बाटोमा, यो संसार चक्रको दुःखबाट चाहिँ मुक्तिमा जाओस् भनेर चाहिँ हामीले त्यस्तो किसिमको अनि मलम प्रार्थना गर्ने भन्दै र अब।